कालु पाँडेले गोर्खातिर मात्रै हेर्नुहुन्छ, हेर्नु पूर्वतिर हेर्नु त हेर्दै हेर्नुहुन्न, वास्तै गर्नुहुन्न, खालि गोर्खा लमजुङ गोर्खा लमजुङ मात्रै हेर्नुहुन्छ, हेर्नु नपत्याए।
दर्शकबिन, हामी बिन्दबासिनी मन्दिरको भित्र छौँ। मन्दिरभित्र हामी मूर्तिको अवलोकन गराउँदैछौँ र हाम्रो सरहरू पनि परिक्रमा गर्दै हुनुहुन्छ। नमस्कार आदरणीय दर्शकबिन, आज हामी एकदमै फरक विषयवस्तुमा देखाउन गइरहेका छौँ। आज हामी काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित दह चोकको इन्द्रदहमा पर्ने यो अग्लो पहाडमा छौँ। हामी यहाँ किन आएका छौँ भन्ने यहाँको ऐतिहासिक प्रारम्भिक एउटा चाहिँ इतिहास छ। यहाँको ऐतिहासिक महत्त्व छ। यो पहाड ऐतिहासिक महत्त्व बोकेको यो पहाडमा आज हामी आइपुगेका छौँ। कालु पाण्डेको शिर समाधिस्थ गरेको ठाउँ हो, यो ऐतिहासिक ठाउँ हो र आज हामी यहाँको बारेमा देखाउनेछौँ र यहाँ आउनुभएका केही दर्शकहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र यहाँ आउनुभएको छ, बाहिरबाट पनि आउनुभएको छ, मन्दिर रहेको छ, मनोकामनाको मन्दिर रहेको छ यहाँ। अथवा हामी पारी पनि जानेछौँ, त्यहाँ गएर त्यहाँको दृश्य देखाउनेछौँ। पाण्डेको समाधिस्थ गरेको यस ठाउँमा दुईजना हुनुहुन्छ। कहाँदेखि आउनुभएको होला सर? हजुरहरूलाई नमस्कार है।
नमस्कार,
नमस्कार नमस्कार।
कहाँदेखि आउनुभएको सर हजुरहरू?
हामी चाबेलदेखि, काठमाडौँकै चाबेल।
चाबेलदेखि आउनुभएको है। अनि यहाँ अहिले मन्दिर परिसरमा हुनुहुन्छ, रमाइरहनु भएको छ, यहाँको बारेमा केही भनिदिनुहुन्छ कि हाम्रो टोपी लगाउने सरले?
हामी पनि अवलोकनकै लागि आएका हौँ। यहाँ मनोकामनाको मन्दिर हुँदो रहेछ, यहाँ दर्शन गऱ्यौँ। यो चाहिँ ऐतिहासिक पार्क, स्विजरल्यान्ड पार्क पनि भन्छन् यसलाई। कालु पाँडेको समाधि स्थल यहाँ अलि माथि छ।
हजुर,
किर्तिपुरको युद्धमा कालु पाँडे मारिए, सरदार कालु पाँडे मारिएका थिए। उनले चाहिँ म मरेँ भने गोर्खा देखिने ठाउँमा मेरो समाधि बनाउनु भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि किर्तिपुर युद्धमा मारिएका कालु पाँडेलाई यहाँ ल्याएर समाधिस्थ गरेर एउटा शालिग पनि निर्माण गरिएको छ। यो ऐतिहासिक स्थल इन्द्रदहको नामले पनि परिचित छ, दहचोक पनि भन्छन् यसलाई, के अरे स्विजरल्यान्ड पार्क पनि भन्छन्
भनेपछि स्विजरल्यान्ड पार्क भनेको यही ठाउँलाई हो?
यही ठाउँलाई। हजुर, गोर्खा लमजुङ धादिङ जिल्ला यहाँबाट सबै देखिन्छ यो साइडपट्टि,
हजुर हजुर, यहाँबाट पश्चिम साइडमा सबै देखिन्छ।
पश्चिम साइडपट्टि। हजुर, दक्षिणतिर हेऱ्यो भने चन्द्रागिरी डाँडा पनि देखिन्छ, काठमाडौँ उपत्यका सबै लगभग देखिन्छ यहाँबाट,
ए,
एयरपोर्टै देखिँदैछ नि,
एयरपोर्ट पनि देखिन्छ।
यो पहिलो पटक हो कि तपाईँहरूको दोस्रो तेस्रो पटक के हो?
पहिलो पटक हो हामी पनि,
पहिलो पटक है। भनेपछि रमाउनु भएको छ,
रमाइलो भइरहेछ।
रमाइलो भयो।
रमाइलो भइरहेछ। अनि अर्को सर चाहिँ कहाँदेखि आउनुभएको?
म नि अब चाबेलैबाट भन्नु पऱ्यो, सँगै साथी भएर आएका हौँ हामी।
ए, भनेपछि आज
हजुर, यसो अब सुन्यो नयाँ ठाउँ सुन्यो, युट्युबमा हेऱ्यो, त्यही भएर यसो कस्तो के रहेछ भनेर घुम्नको लागि आइयो हामी।
हजुर, भनेपछि हाम्रो इतिहासमा कालु पाण्डेको बारेमा हामीले धेरै गाथाहरू पढ्यौँ है, र उनलाई समाधिस्थ गरेको ठाउँ कहाँ हो के हो यो बारेमा म पनि अनभिज्ञ थिएँ। हाम्रो दर्शकहरूलाई यो विषयवस्तुमा केही देखाउँला भनेर यहाँ आइपुगेको थिएँ। हजुरहरू पनि आउनु भएको रहेछ, खुसी लाग्यो। हस् त, धन्यवाद।
हस्
धन्यवाद।
दर्शकबिन, हामी कालु पाण्डे समाधि पार्क आइपुगेका छौँ अहिले हामी।
काजी कालु पाण्डे विक्रम सम्वत 1770 1814 समाधि। नेपालको एकीकरण र निर्माणमा अतुलनीय योगदान दिने वीर योद्धा, कूटनीतिज्ञ तथा राजनीतिज्ञ काजी कालु पाण्डेले बाइसी चौबिसे लगायत काठमाडौँ उपत्यकाका राज्यहरूको एकीकरण गरी आधुनिक नेपाल राज्य खडा गर्ने विचार र त्यसको कार्यान्वयनमा ठुलो योगदान गरेका थिए। काजी कालु पाण्डे विक्रम सम्वत 1814 साल जेठ 19 गते किर्तिपुरको युद्धमा वीरगति प्राप्त गरे। किर्तिपुरको लडाइँमा वीरगति प्राप्त गरे लगत्तै काजी कालु पाण्डेको इच्छा बमोजिम यसै ठाउँमा उहाँलाई समाधिस्थ गरिएको थियो। यस समाधिको पुनर्निर्माण कार्य काजी कालु पाण्डे काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठानको सक्रियतामा र नेपाल सरकार समेतको सहयोगबाट मिति 2064 साल जेठ 19 गते शुभारम्भ भयो। सरदार कालु पाण्डेलाई समाधिस्थ गरिएको स्थल यहाँ समाधिस्थ गरिएको, कालु पाण्डेको शरीर, सम्पूर्ण शरीरलाई यहाँ समाधिस्थ गरिएको भन्ने चाहिँ छ।
ए
यहाँ भनाइ छ।
किर्तिपुर युद्धमा, जुन किर्तिपुर
हजुर,
त्यसपछि यहाँ ल्याएर चाहिँ समाधिस्थ गरिएको थियो उहाँको इच्छा अनुसार।
उहाँको इच्छाअनुसार। हस्, हामी अरू देखाउँदैछौँ। अब हामी कालु पाण्डेको शालिगतिर जाँदैछौँ है।
सरदार कालु पाण्डेको इच्छा अनुसार कीर्तिपुर युद्धमा जब सरदार कालु पाण्डे मारिएका थिए, उहाँको इच्छा अनुसार यहाँ समाधिस्थ गरियो।
हजुर
त्यसपछि यो शालिग चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पालामै स्थापित भएको रहेछ। यहाँ तल लेखिएको छ, म यो पढेर सुनाउँछु।
हजुर हजुर।
काजी कालु पाण्डे, शशिधर पाण्डे, वंशीधर पाण्डे, जन्म विक्रम सम्वत 1770 गोर्खा, शहादत विक्रम सम्वत 1814 किर्तिपुर। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट तेस्रो इन्द्रदह पर्यटन उत्सवको अवसरमा श्री पुरातत्व विभाग रामशाहपथद्वारा निर्मित काजी कालु पाण्डेको पूर्णकदको शालिग अनावरण कार्य सम्पन्न भयो। इति सम्वत 2075 साल फाल्गुन 9 गते रोज 5 शुभम।
दर्शकबिन हेर्दै हुनुहुन्छ भने हामी अहिले कालु पाण्डे पार्कमा छौँ र यहाँ इन्द्र पार्क भनेर पनि चिनिँदो रहेछ र स्विजरल्यान्ड पार्क भनेर पनि चिनिँदो रहेछ। हामी चन्द्रगिरी नगरपालिकाको द चोक स्थित इन्द्र चोक भन्ने ठाउँमा छौँ अहिले। र हामी यहाँ अझै अर्को भ्यू टावर पनि छ, हामी भ्यू टावरतिर जानेछौँ।
कालु पाण्डे भीमराज पाण्डेका छोरा हुन्। पृथ्वीनारायण शाह 1779 1799 विक्रम सम्वत युवराज छँदा विक्रम सम्वत 1798 1799तिर लमजुङका राजा रिपुमर्दन शाह र गोर्खा युवराज धिराज उनका बीचमा साँध सिमाना सम्बन्धी गाहा घरेसका वाद हुँदा कालु पाण्डेको कूटनीति क्षमता उत्कृष्ट रूपमा प्रकट भएको हामी भेट्छौँ।
हजुर,
पृथ्वीनारायण शाह स्वयं भन्छन्, लमजुङिया राजा रिपुमर्दन शाहसित भेट्न भनी गया जौ नै कुराले घाहा बाँध्ला भन्ने मेरा मनमा थियो। उही जड कुरो कालु पाण्डेले गर्यो र घाहा बलियो बस्यो। पृथ्वीनारायण शाह राजा हुने बित्तिकै नुवाकोटमाथि आक्रमण गर्न तम्सिए। बिना तयारीको सो युद्धमा हार खाएपछि बनारस तीर्थ गर्न भनी गए। भित्री उद्देश्य हतियार सङ्कलन नै थियो। राज्य प्रतिनिधि जेठी मुमा चन्द्र प्रभाको मुख्य सल्लाहकार थिए कालु पाण्डे। कोरा मानिस उनी थिएनन्। काजी भीमराज पाण्डेका छोरा जो थिए सबै भारदारका छोराहरूको शिक्षा दीक्षा हेरविचार बालककालदेखि नै गोर्खा दरबारबाट गरिने प्रचलन जो थियो, यसबाट पक्कै लाभान्वित भए। पृथ्वीनारायण शाह भन्दा जम्मा 9 वर्षले जेठा थिए, तर सल्लाह सुझाव साह्रै अनुभवी र पाको मानिसको जस्तो हुन्थ्यो। उनको नेतृत्वका सबै युद्धहरू कौशलपूर्ण तरिकाबाट अधिकतम सङ्ख्यामा कूटनीतिक हिसाबले जितिएको थियो। किर्तिपुरको आक्रमण उनको भनाइ नमान्दा हार्न पुगेको थियो। यसैबाट उनी स्वयंको इहलीला समाप्त भयो। पृथ्वीनारायण शाहको जीवनमा सदाकालको पश्चाताप र विषादजन्य विषय यो हुन पुग्यो।
यो कालु पाण्डे पार्कमा एउटा भ्यू टावर पनि रहेको छ। यो भ्यू टावर हजुरहरूलाई देखाइरहेका छौँ र यहाँ भ्यू टावर निर्माण भइरहेको छ र भ्यू टावर निर्माणपछि यहाँ चाहिँ बाइनाकुलर क्यामेराहरू जोडिने छन्, जहाँ कि यो काठमाडौँबाट देखिने चिजहरू सम्पूर्ण टाढा टाढाका चिजहरू पनि यहाँबाट हेरिनेछ। त्यसको लागि र यो भ्यू टावर निर्माण भइरहेको छ। यो कालु पाण्डे पार्कको उत्तर साइडमा रहेको छ यो भ्यू टावर। हामी अहिले भ्यू टावरको अगाडि छौँ। यहाँ दचोक भ्यू टावर लेखिएको छ।
दोस्रो इन्द्रदह पर्यटन उत्सवका अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोकद्वारा निर्माण गर्ने 5 तले बहुउद्देश्यीय भ्यू टावरको शिलान्यास सुसम्पन्न भयो। इति सम्वत 2074 साल फागुन महिना 9 गते रोज 4 शुभम।
देखिने यो पारीको डाँडा नागार्जुन हो। हामी नागार्जुनको भिडियो बनाउनेछौँ केही दिनपछि, फेरि नागार्जुनको हामी भिडियो अपलोड गर्नेछौँ र हजुरहरू नियमित फलो गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हामी यो त्यो देखिने पारीको डाँडा, हामी त्यो डाँडामा जानेछौँ केही पछि र त्यहाँको डकुमेन्ट्री बनाउनेछौँ र दर्शकहरूमाझ पुर्याउनेछौँ।
कालु पाण्डेले गोर्खातिर मात्रै हेर्नुहुन्छ, हेर्नु पूर्वतिर हेर्नु त हेर्दै हेर्नुहुन्न, वास्तै गर्नुहुन्न, खालि गोर्खा लमजुङ गोर्खा लमजुङ मात्रै हेर्नुहुन्छ। हेर्नु नपत्याए।
दर्शकबिन, हामी यो दह चौकको माथि इन्द्रदह, जहाँ हामी कालु पाण्डेको पार्क गयौँ, त्यसको साइडमा इन्द्रदह छ। हामी इन्द्रदहतिर लाग्दैछौँ।
ऐतिहासिक दह।
ऐतिहासिक दह इन्द्रदह,
इन्द्र भगवानले गौतम ऋषिको रूप धारण गरी
ऐतिहासिक यो इन्द्रदहको हामीले दृश्य अवलोकन गर्दैछौँ।
आफ्नै गुरुआमा अहिल्यासँग समागम गर्नुभयो अरे, गएर रूप धारण गरेर होइन।
यो ऐतिहासिक इन्द्रदह। ए हजुर
अनि फर्किँदै गर्दा गौतम ऋषि उताबाट कमण्डलु बोकेर आउँदै हुनुहुन्थ्यो। आफ्नै घरबाट आफ्नै रूप धारण गरेर को मान्छे आयो भनेर ध्यान दृष्टिले विचार गर्दा गौतम ऋषिले इन्द्रले छल गरेर आएको भन्ने कुरा पत्ता लगाएपछि योनिभन्दा भुत्तुकै मर्ने भएछस्, तेरो शरीरमा हजार योनि उत्पत्ति होस् भनेर श्राप दिनु र पानी छर्किनु भएको इन्द्र के अरे जो गौतम ऋषिले।
हजुर
त्यसपछि इन्द्रको शरीरभरि योनि नै योनि कुरा बुझ्नुभयो नि तपाईँले।
हजुर
त्यसपछि अब के गर्ने त भन्दा त्यो त अब पाप कटनी गर्नु पर्यो, अनि यो शरीरभरिको योनि त फाल्नु पर्यो, के गर्ने भन्दा अनि तपस्या गर्ने।
खानु तपस्या गर्ने।
त पनौती भन्थे, पनौती तर यहाँ पनि भन्ने किंवदन्ती छ। तल निस्किने बाटो छ क्यारे।
रमाइलै भयो हजुर इन्द्रदह घुम्न पनि। ल
ल आजको यात्रा सुसम्पन्न है त। ल हामी चाहिँ दहचोकबाट फर्किने क्रममा 2 किलोमिटर यता आउँदाखेरि माथि डाँडामा एउटा गुम्बा देख्यौँ। यो चाहिँ नागार्जुन नगरपालिकाको वडा नम्बर 7 पर्दो रहेछ। अब माथि गुम्बामा के कस्तो के को गुम्बा रहेछ, कस्तो ठाउँ रहेछ, हामी त्यहाँ जाँदैछौँ है त।
हामी जाँदैछौँ, हजुरहरू पनि हेर्दै हेर्नुहोस् होला।
अब ल आउनुहोस्, हेर्दै आउनु होला।
ल भर्याङ धेरै नै अग्लो जस्तो छ, लामो ठाडो भर्याङ छ।
फुर्किला कति छ अब हेर्दै जाउँ। 84 50 86 87 88 89 99 92 93 94
साह्रै थकाइको महसुस गरेर माथि निक्लिनु भयो। कति सिँढी चढेर निस्किनु भयो?
184 फुर्किला रहेछ।
184।
सेसे भयो
ओहो हो। हामी बिन्दबासिनी मन्दिरको गेटतिर जाँदैछौँ। माथि हाइटमा छ, हामी उक्लिँदैछौँ। यहाँ बिन्दबासिनी मन्दिरको गेट छ।
विशाल रहेछ 5-10 रुपियाँ न, यहाँ मान्छे
यस नागार्जुन नगरपालिकामा पर्ने यो बिन्दबासिनी मन्दिरको दर्शन गराउँदैछौँ। दर्शकबिन, हामी बिन्दबासिनी मन्दिरको भित्र छौँ। मन्दिरभित्र हामी मूर्तिको अवलोकन गराउँदैछौँ र हाम्रो सरहरू पनि यहाँ पूजामा परिक्रमा गर्दै हुनुहुन्छ। ओहो, मूर्ति त धेरै ठुलो है।
विशाल विशाल
ओहो, कसरी निर्माण गर्नुभयो होला?
ल्याइयो कसरी भन न।
है।
दर्शकबिन, हामी दहचोक स्थित कालु पाण्डे पार्कमा जाने क्रममा, फर्किने क्रममा हामी अहिले यहाँ बिन्दबासिनी मन्दिरमा पसेका छौँ। यहाँ बिन्दबासिनी मन्दिरको दर्शन गर्न पाइएको छ। यो हाम्रो एकदमै खुसीको अवसर हो, राम्रो अवसर पनि हो र हजुरहरू पनि आउनु भएको छैन भने बिन्दबासिनी मन्दिरमा आउनुहोला। रमणीय दृश्य छ, सुरक्षाको दृष्टिकोण पनि छ, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, अस्थायी शिविर छ यहाँ। र माथि डाँडाको टुप्पोमा 184 सिँढी चढेर बिन्दबासिनीको दर्शन गर्न पाइन्छ। निर्माण भएको छ र बिन्दबासिनी मन्दिरको मूर्तिको पछाडि पनि साना साना शिवलिङ्गहरू र विभिन्न मूर्ति धारणा गरेको छ र यहाँ हामीले देख्न सक्छौँ। बिन्दबासिनी मन्दिरको जुनसालीको पछाडि पनि यस्तो रमणीय छ।
समाधि स्थलबाट 2 किलोमिटर यता पूर्वपट्टि लाग्दाखेरि कलङ्कीबाट 6 किलोमिटरमा यो डाँडामा स्थित बिन्दबासिनी मन्दिर अत्यन्तै रमणीय स्थल लाग्यो।
रमणीय स्थान।
लालीगुराँस चारैतिर ढकमक्क लालीगुराँस फुलेको अग्लो डाँडामा स्थित बिन्दबासिनी मन्दिर अत्यन्तै रमणीय स्थल लाग्यो।
यहाँहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ, अत्यन्तै रमाइलो ठाउँ छ, एकपटक अवश्य आउनुहोला भन्दै बिदा हुन्छु।
नजिकै।
बिन्दावासिनी मन्दिर जाने क्रममा हामीले सिडी गनेका थियौँ र सिडी 190 बनाएका थियौँ र यहाँको सुरक्षाकर्मीले 184वटा छन् भनेर भन्नुभएको थियो। र त्यसमा पनि के रहेछ सर?
त्यहाँभन्दा माथि 190 भन्दा माथि फेरि अर्को 34वटा सिँढी छ।
34वटा सिडी यस्ता रहेछ मन्दिर आँगनमा होइन?
तल एउटा स्टेप त एउटा मैदान छ तल, त्यो मैदानबाट फेरि मन्दिरको लागि उक्लिँदाखेरि 34वटा सिँढी अर्को उक्लिनुपर्छ।
हजुर। ए र हाम्रो यो तीर्थयात्रा अथवा हाम्रो यो दर्शन यात्रा एकदम रमणीय रह्यो।
त्यति माथि 34 सिँढी माथि
र हाम्रा दर्शकहरूलाई सक्नुहुन्छ, टाइम हुन्छ भने यदि घुमिदिनु होला, आउनु होला। ऐतिहासिक स्थल र धार्मिक स्थल र पर्यटकीय स्थलहरू सबै क्षेत्रमा पर्दो रहेछ। एकदम रमणीय ठाउँ यो ठाउँ हामी आज आएर दर्शन गरेर फर्किँदैछौँ। यहाँ काठमाडौँको रमणीय दृश्य लिँदैछौँ। यो रमणीय दृश्य छ यहाँ। यहाँ ठुलो बाक्लो घना बस्ती छ र यो दृश्य देखाइरहेका छौँ।
काठमाडौँ खाल्टो हेर्नु न, काठमाडौँ खाल्टो कत्रो कस्तो रहेछ,
काठमाडौँको खाल्डो
खाल्टो मात्र होइन, धेरै खाल्टो रहेछ।
परापूर्वकालमा परेको ठुलो खाल्डो र काठमाडौँको यो बस्ती, यो सहर हजुरहरूलाई देखाइरहेका छौँ।
इँटा र सिमेन्ट
त्यो लास्टको चाहिँ के रहेछ, कुन चाहिँ के कम्प्लेक्स थियो?
एयरपोर्टभन्दा उतापट्टि घर होइन त्यो गोविन्द कि के को भन्ने, त्यो पेप्सी कोलातिर घर त्यो अग्लो,
पेप्सी कोलापट्टिको हो त त्यो नि? त्यो पेप्सी कोला पनि देखियो होला त नि यहाँबाट।
त्यो अग्लो फेद
त्यो पेप्सी कोलाको त्यो अग्लो घर छैन माथिको हो त्यो, त्यो कहाँको त फेरि त्यो सानेपाको,
सिटी हो त्यो। ए सानेपा रहेछ, सानेपा भिजन त्यो 18 19 तलाको घर।
सानेपाको यो ओह्रको देख्नु भएन, ऊ त्यो ओह्रको भयो त्यो होइन सानेपाको, त्यो परको त्यो बल्खुको हस्पिटल के हस्पिटल बनाएको छ नि उपेन्द्र देवकोटाको हस्पिटल,
त्यो भत्काएर
ए मेडिसिटी,
त्यहाँनिरको घर त्यो बल्खु मेडिसिटी त्यो भयो,
यहाँ बनाएको पनि नभत्काइदिनु भनिदिनु त भाइ।
मेडिसिटी
त्यो भयो। अनि त्यो उता गोठाटारको घर भयो त्यो अग्लो उताको होइन,
पेप्सीको लागेको।
व्हाइट गुम्बाबाट
त्यो पल्लो दहचोक ए हलचोक
हलचोक, हलचोक कि दलचोक?
हलचोक पल्नु चाहिँ,
बसेर बाबु यहाँको बजार
अनि स्वयम्भू।
अनि यो स्वयम्भू,
होइन बाबु, त्यो क्यामेरा खिच्दा यो बनाएको पनि नभत्काइदिनु भन्नु त, यहाँ बस्ने बनाइदिन्छौँ, सधैँ भत्काएर फालिदिन्छौँ।
ए
कसले कसले
स्वयम्भू अनि यो सुन्धारा एरिया यहाँ बिचको है सुन्धारा,
लाग्ने है होइन।
त्यो भनेपछि त
अनि यता चाहिँ किर्तिपुर सानेपा एरिया र माथि किर्तिपुर, यता कलङ्की साइड आयो
यतापट्टि त वसुन्धरा भइहाल्यो, त्यो
त्यो
अहिले हामी।
त्यो भत्किया त्यो भइहाल्यो ग्रिन न्युजको होरिजन होराइजनको त्यो भइहाल्यो।
वसुन्धराको त्यो अग्लो ऊ होराइजन
अनि ऊ परेको चाहिँ उसको हो मिठो बाह्र परेको त्यो सिधाबाट सिधा
र हामी अहिले नैकाप एरिया, यो नैकाप एरिया माथिको नैकाप र उता माथि चाहिँ भैँसेपाटी र यता चाहिँ कलङ्की
बाह्रको अनि त्यो चप्पल कारखाना उता होइन,
र यो साइड चाहिँ दचोक साइड यता।
त्यही चाहिँ चप्पल कारखानाको